लगाएर कोदोको बिउ चाहिँ हामी यसरी उखालिन्छ।
होइन, मक्केबारी।
जिल्लाउने यसरी रोपिन्छ। Hello everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ अनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले बिहानको 7 बजीबाट सुरु गरिरहेको छु र आज हामी बिहानदेखिको दिउँसो बेलुकासम्म के गर्छौँ सबै भ्लगमा हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। किनभने आज चाहिँ हजुरहरूलाई टक्कसँगले एकदम गाउँमा के गरिन्छ भन्ने कुरा देखाउँ भनेर भिडियो सुरु गरिरहेको छु। यता रामपु सर कता कता जाने घाँस काट्नु? ए कोदो रोप्नु थालेको?
छैन नि,
काम सकेको उताको?
छैन नि, मैले गइनँ।
किन? ल है त म बिउ खाल्ने हिँडेको। अनि त्यही हजुरहरू आज बिहानै 6-7 बजिरहेछ अनि बिउ खाल्नु जाँदैछु म चाहिँ कोदोको बिउ। आज चाहिँ कोदो रोप्दैछु हामी, हिजोदेखिको कोदो रोप्नु थालेको अनि अहिले बिहान चाहिँ बिउ खालेर लिएर दिउँसो चाहिँ कोदो रोप्नु पऱ्यो निस्मासँग भनेर प्लान गरेको छु। अनि बाँकी कुराहरू त हामी के के गरिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले टाइटल हेरिसक्नुभयो होला। सो अनि त्यही हो हजुरहरू, तपाईँहरूलाई आज चाहिँ म आजको डेली बिहानदेखिको बेलुकासम्म के गरिन्छ त्यो सबै देखाउने कोसिसमा हुनेछु है त। हजुरहरू हेरेर रमाइलो लिनुहोला भन्न चाहन्छु। अनि अहिले बिहानै म चाहिँ पुरी खाँदै खाँदै जाँदैछु क्या, गाउँको पुरी हो यो चाहिँ। त्यही हजुरहरू निक्लिएर आइसकेको छु। बिउ खानु जाने ठाउँ चाहिँ अलिकति टाढो छ फेरि। अनि हिजो यहाँ 2 गरा कोदो रोप्यौँ, अब धेर छैन 2-3 गरा रोप्छौँ हामी, अनि त्यस पछाडि चाहिँ रोप्दिनौँ। हो हजुरहरू, हाम्रो कोदोको बिउ चाहिँ यता छ। अनि त्यस पछाडि अस्ति नै गोड्नु त गोरेको, फेरि झार पलाइसकेछ। अनि हिजो चाहिँ यतातिरको यिनीहरू चाहिँ मैले नै उखालेँ, अनि मैले उखालेँ, निस्माहरूले रोप्यो। आज चाहिँ बिहानै उखालेर दिउँसो रोप्ने प्लानमा छौँ। देख्न सक्नुहुन्छ बिउ चाहिँ एकदम राम्रो छ है कोदोको बिउ। कोदोलाई पनि हरेक कुरा गर्नुपर्छ क्या। अब टक्कसँगले सुरुमा खन्ने जोत्ने मजाले होइन, जिल्लाउने अनि बिउ हान्ने, त्यस पछाडि फेरि उम्रिन्छ अलिक माथि भएपछि गोड्ने, गोडेर फेरि उखालेर लगेर मकैबारीमा मजाले खनेर जिल्लाएर रोप्ने, फेरि रोपिसके पछाडि फेरि अलिक ठुलो हुन्छ साउन भदौतिर फेरि त्यसलाई गोड्नुपर्छ क्या, हाम्रोतिर चाहिँ गोड्ने। अनि त्यस पछाडि फेरि मङ्सिरमा कोदो पाक्छ टिप्ने, अनि टिपेर फेरि माघ फागुनतिर मजाले घाममा सुकाएर ड्याम ड्याम कुट्ने, अनि त्यस पछाडि कुटेर निफन्ने, निफनेर फेरि के गर्ने भन्दा लास्टमा फेरि अब जाँड पकाउनु लागेको छ भने त्यत्तिकै बनाउँदा पनि भयो। यदि पिसेर रोटी खान्छु ढिँडो खान्छु भन्यो भने फेरि त्यसलाई मजाले ओखलीमा लाएर फलेर रातो बनाएर लगेर मिलमा पिसेर लिएर अनि पकाएर खाने गर्दा धेरै हुन्छ क्या। कोदोको पनि मेहनत धेर छ तर दाम थोर क्या, मात्रै 250-200 रुपियाँ पाथी मात्रै छ गाउँमा। 200 रुपियाँ फलाउनुलाई ठ्याक्कै फलाएर पकाएर रेडी गर्नुलाई ठ्याक्कै लाग्छ 4 महिना। एक पाथी कोदो बनाउनुलाई 4 महिना लाग्ने भयो। ल हजुर, अब चाहिँ म यहाँ बिउ खान थाल्छु धमाधम। झार पनि यति पलाएको छ कि यो झारहरू अस्ति गोड्नु त गोरेको थियौँ हामीले, फेरि मजाले यसरी पलाइसकेछ है। टक्क लगाएर कोदोको बिउ चाहिँ हामी यसरी उखालिन्छ। अब हाम्रोतिर चाहिँ अहिले धान भन्दा पनि हाम्रोतिर भन्दा हामीले चाहिँ धान रोप्दैन, त्यही भएर अब कोदो थालिसक्यो रोप्नलाई। 2-4 दिनमा हाम्रो त सकिन्छ, धेर छैन, 2-4 गरा मात्रै रोप्छौँ। किनभने यसो कहिलेकाहीँ अति आवश्यकता नै पर्छ कि कोदोको, त्यही भएर अब कुनै कुनै कार्यहरू पऱ्यो भने कोदो चाहिन्छ हामीलाई। हाम्रो मछामाहरू भन्छ, मछामाहरू गर्नु परेमा कोदो चाहिन्छ। त्यही भएर हामी यसो रोप्छौँ र कहिलेकाहीँ यसो खानु पनि पर्छ कोदो। कोदो त खाइँदैन, कोदोको पिठो चाहिँ खाइन्छ है फेरि। टक्क लाएर 50 मुठा जति उखाल्यो भने दिउँसोलाई झन्डैले पुग्छ। निस्मा एक्लै रोप्छ, म खन्छु। गर्दाखेरि दुईजना मात्रै छु, खेताला थियो हिजो चाहिँ, गर्दाखेरि पनि दुई गरा सकियो। बिउ पनि अस्तिको दिन मजाले उखाल्नु पाएको थिएनौँ, त्यही भएर यसरी झाँट्नुपर्छ। यसको झारहरू मजाले फ्याँकेर एक एकवटा छुट्याउनुपर्छ, भरे रोप्नुलाई सजिलो हुन्छ क्या। ल हजुरहरू, मैले चाहिँ बिउ यति उखालेँ। यहाँ कति मुठा भने 3 6 9 12 15 18 मुठा, 18 मुठा बिउ उखालेको छु। अब म चाहिँ घर जानु लागेँ। अनि अब दिउँसो चाहिँ निस्मा र म रोप्छु। अब पुगेन भने चाहिँ फेरि हामी के भन्छ खनिराखेर म आफै बिउ उखाल्न आउँछु। यो बिउ चाहिँ फेरि यता त चाहिँ अलिक मसिनो छ, त्यही भएर छोडेँ। अनि यता चाहिँ अलिक ठुल्ठुलो भएर भित्ता भित्ता उखालेको छु। र यो चाहिँ हाम्रो दुई घरको बिउ हो खासमा। अब यता हामीले रोपेर उब्रेपछि चाहिँ जेठा दाइहरूले रोप्नुहुन्छ यो बिउ उखालेर, देख्न सक्नुहुन्छ। म भारी लगाउँछु चट्ट लगाएर। 18 मुठा लगभग 2 घन्टा उखालेँ, 18 मुठा उखालिँदो रहेछ 2 घन्टामा। फेरि मुठा चाहिँ ठुल्ठुलो हुन्छ क्या मैले उखालेको चाहिँ। च्याप्प लगाएर भारी लगाएर घरतिर लाग्छु। च्याप्प एक भारी चाहिँ उखालेँ जस्तो लाग्यो।
त्यही हजुरहरू, अब यो कोदोको यसपालि कोदो रोपाइ चाहिँ हाम्रो गाउँमा सबैभन्दा फर्स्टमा हाम्रै भयो जस्तो छ। अब फेरि अरूको चाहिँ धान पनि हुन्छ, धानहरू पनि रोपाइ गर्दैछ होला, त्यही भएर ढिलो ढिलो भइरहेछ अरूको। हाम्रो चाहिँ अब धान छैन, धान नभएपछि कोदो फर्स्टमा कोदो रोप्नु थाल्यो। च्याप्प लाएर यति भएछ बिउ चाहिँ। अब यता छँदैछ, उता सबन छ है, यहाँ सबन छ, त्यसपछि उता छैन। यता मसिनो मसिनो छोडेको छु, यता पनि छ। ल हजुरहरू घरतिर लाग्यो है त। फेरि मेरो यो ठेकै जस्तो भइसक्यो कि हजुरहरू हजुरहरू भन्ने। पहिला चाहिँ अब साथीहरू साथीहरू भन्थे, अनि साथीहरूदेखि फेरि गाइज भने गाइज पनि हजुरहरूलाई मन परेन, साथीहरू भनेको पनि मन परेन। अनि त्यस पछाडि चाहिँ अहिले हजुरहरू भन्ने थालेँ म। त्यत्तिकै अब शब्दैपछि हजुरहरू हजुरहरू भन्ने खालको शब्दहरू निस्किन्छ क्या, माइन्ड नगर्नु होला। हजुरहरूलाई रिसाले होइन, सम्मान गरेर बोलाएको है हजुरहरू। ए हजुरहरू भइहाल्छ फेरि। ए अब म चाहिँ घर जाँदैछु। अहिले चाहिँ म घर आइसकेँ। त्यस पछाडि अब हामी खाना खान्छौँ। खाना खाएर चाहिँ अनि टक्क कोदो रोप्नु जानेछौँ। अब पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। मेरो घर चाहिँ यता छ, देख्न सक्नुहुन्छ हजुरहरूले। हेलो, के छ, के गरेको? ठ्याक्क फोनमा चार्ज पनि सकिरहेछ। म चाहिँ फोन चार्ज गर्नु पऱ्यो, अनि खाना खाएर अनि त्यस पछाडि कामतिर लाग्छु। निस्मा चाहिँ यता मसला पिस्दै रहेछ, मसला अनि यता बोरा पनि उखालेछ। यो चाहिँ टक्कसँगले बर्खे बोरा हो, बाह्रमानी बोरा। ल हजुरहरू, अहिले चाहिँ हामी खाना खाएर पनि कोदो रोप्नु जाँदैछु निस्मासँग। आज चाहिँ आइतबार हो, आइतबार चाहिँ स्कुल पनि छुट्टी हुन्छ। अनि छोरी चाहिँ बाजे बोजूसँग माथि गएको छ गोठतिर। अनि हामी चाहिँ आज दुईजनाले कोदो रोप्ने भनेको, हिजो रोप्यौँ नि त एक दिन, अनि आज रोप्दा एक आन्द्रो मेटाउनुपर्छ अरे कि, अनि भयो भने छिटो छिटो सक्ने प्लानमा छौँ हामी। चट्ट लाएर कोदोको बिउ चाहिँ राखिरहेको छु मैले, चट्ट लाएर 18 मुठा।
ज्ञानीले 18 मुठा लिएको रहेछ।
तिम्रो 36 मुठा जति हुन्छ, 18 मुठा।
अन्त त्यो मान्छे गल्नु थालिसके।
ल हजुर, यो चाहिँ आलु लाउनु लाग्यो। आलु पनि निस्किन्छ बारीमा हल्का। आलु लाउनुको लागि यो जग चाहिँ बोकिरहेको छु मैले। हिजो चाहिँ हामीले यता रोपेको थियौँ, देख्न सक्नुहुन्छ। आज यहाँ पनि रोप्नु त रोपेको छ, अलिक उता उता रोप्छौँ। हामीले चाहिँ मकै बारीमै रोप्छौँ। अब अलिकति बेसी झऱ्यो भने फेरि उता चाहिँ मकै काटेर मात्रै रोप्छ। भोलि यो भन्छ साउनतिर हाम्रो चाहिँ अब यता अलिक लेख्नै पर्छ नि त, त्यही भएर यो चाहिँ हिजो रोपेको। यसमा रोप्ने, यसरी म खन्ने। ल अनि त्यसपछि हामी चाहिँ योदेखि यो तल्लो गएर दुई, अब योभन्दा उता दुई गएर रोप्छौँ, त्यति हो। थालिहाल्यौँ। ल अब
हो र। फोन चाहिँ कहाँ राख्नु भनेको थिएँ, यहीँ पो बोकिराख्दो रहेछ हौ।
ल हजुरहरू थालौँ है। अब चाहिँ हामी थाल्छौँ। हिजो यहाँसम्म रोपेको थियौँ हामीले, अब यहाँदेखि उता यो सक्छौँ, यो गरौँ त्यहाँसम्म।
बिउको मुठा
एकै मुठाले
अनि कत्रो कत्रो हुँदा यो रोप्ने हो, चट्ट लाएर पातलो पातलो हो।
म पनि रोप्छु अहिले खनेर। निस्मा त्यो छिटो त रोप्छु होला हौ म पनि।
अन्त त म त कहाँ छिटो रोप्दिनँ नि,
यसरी रोपिन्छ हजुरहरू कोदो चाहिँ।
बिट गरेको चाहिँ मलाई चाहिँ सजिलो लाग्छ। टाइम ल्याप्समा भिडियो होइन, मकैबारी तरुम तरुम। यतिखेर चाहिँ है चट्ट लाएर चिसो काँक्रा, हरियो काँक्रा गराम गराम खानुपर्ने।
छिटै रोपेको थियो, छिटै रोपेको भए चाहिँ यतिखेर खानु
उमै रोपेको नि मैले त माघमै, तर छिटो रोप्दा पनि कच्रिने रहेछ क्या।
म चाहिँ आउने।
फल्छ अब चिन्ता छैन।
ल हजुरहरू हामी यसरी रोपिँदैछ, तर मकैबारीमा रोप्नुपर्छ हाम्रोतिर, त्यही भएर राम्रो भिडियो पनि देखिँदैन। हाम्रो गाउँमा भन्दा पनि यति यहाँ तलदेखि यहाँ माथिसम्म मात्र मकैबारीमा रोप्छ, अनि पारिपट्टि पनि रोप्नुहुन्छ। फेरि यहाँदेखि अलिक उतापट्टि चाहिँ मकै काटेर रोप्नुहुन्छ, त्यता चाहिँ अलिक बेसी पर्छ। सेखतिर कसरी रोप्छ, उता पनि मकै काटेर अरे माइतमा, निस्माजीको माइततिर पनि मकै चाहिँ घोगा पनि दुई चारवटा दानावाला घोगाहरू मात्रै छ। ल हजुरहरू म पनि यसो रोप्छु है त। म पनि एक मुठा चाहिँ रोप्नु सघाउनु पऱ्यो, अलिक पर पुऱ्याएको छु खनेर, त्यही भएर हाम्रोतिर चाहिँ अब यसरी टक्कैसँग जिल्लाउने यसरी रोपिन्छ। पहिला पहिला खुब रोपिन्थ्यो कोदो, सानो हुँदाखेरि यो अब बर्खे बिदा हुन्छ स्कुल, त्यो बेला चाहिँ टक्कसँगले स्कुल छुट्टी हुँदा चाहिँ कोदो रोपिसकिन्थ्यो कि हाम्रो। अनि अहिले चाहिँ अब रोप्नुपर्छ बिस्तारो। ठ्याक्कै एक महिना छुट्टी हुन्थ्यो, एक महिना छुट्टीमा चाहिँ हाम्रो घरको कोदो रोपिसकिन्थ्यो। हजुर मैले यति रोपेँ, अब फेरि खन्छु म। कति एक गरामा त धेरै हुन्छ के अरे होइन, उब्रिन्छ के अरे बिउ त
किन भर्खर 4 मुठा कति मैले 6 मुठा झिकेको,
दुई मुठा छ।
ए 6 मुठा होइन हौ, 4 मुठा कति झिकेको।
हाम्रो मकैहरू चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। हामी चाहिँ युरिया मलहरू हाल्दैनौँ, त्यही भएर हरियो हुन्छ मकै। अरूले चाहिँ युरिया मल हाल्छ होइन, अनि कालो छ मकै पनि यतातिर। यो चाहिँ अरूको है छिमेकीहरूको, हाम्रो चाहिँ हो यस्तो छ यो हरियो पहेँलो।
यसपालि चाहिँ लगाइदिने कि भनेर सोचिरहेको थिएँ, फेरि सोच्दा सोच्दै टाइम बितेको पत्तै भएन छ, त्यही भएर लगाइएन। अब नेक्स्ट टाइमदेखि चाहिँ अब यसो हाल्नु पर्ला, किनभने घोगाहरू पनि ठुल्ठुलो फल्छ क्या। अब यो घोगाहरू नै कहिले फल्छ र कहिले खाउँला जस्तो हुन्छ। युरिया मल हालेर फेरि कस्तो हुँदो रहेछ भने पहिला पहिला राम्रै हुन्थ्यो, यो नजिक नजिकमा छिमेकीहरूले हालिदियो भने त्यो त्यहाँको असर चाहिँ यता पनि आउँदो रहेछ क्या। त्यही भएर चाहिँ बाध्यतै पर्दछ लाउनको लागि। अनि निस्मा चाहिँ त्यो बसिरहेछ, म यहाँ खन्दैछु, त्यहाँबाट रोपेको आएको यहाँ आइपुग्यो। अब यहाँ अलिकति बाँकी छ, यति सकेर बिउ उब्रियो भने तल्लो खन्डा पनि हामी गर्छौँ, यदि बिउ उब्रिएन भने चाहिँ फेरि अब भोलितिर गर्नुपर्ने हुन्छ। ए हजुरहरू, गाउँ चाहिँ अहिले धप्पै मकैले छ्याप्प छोपिरहेछ गाउँ, देख्न सक्नुहुन्छ। यो गरा चाहिँ सक्यो, अनि यो गरामा झर्दैछौँ। बिउ अलिकति उब्रियो 2-3 मुठा, अनि 2-3 मुठा बिउ रोपेर गएर खाजा पकाएर खाएर अनि फेरि नुहाइधुवाइ गर्नुपर्ने छ। त्यही हो, निस्मा चाहिँ तल झारिसकेको छ अघि नै। आलु पनि हाम्रो यति निस्क्यो, टक्क देख्न सक्नुहुन्छ एक झक आलु खाजा खाँदा पनि भयो, तर हामी आलु खाजा खाँदिनौँ किनभने त्यो बाटै रहेनछ यहाँ त।
ल
हामी चाहिँ कोदो रोपेर पनि घरतिर जाँदैछौँ। अनि अब गएर म चाहिँ नुहाउनु पऱ्यो। निस्मा चाहिँ यता त नि तल पसल गएर भिडियो हालेर अनि थोप्पा लिएर आउने रे एउटा, अनि थोप्पा खाजा खाने रे आज चाहिँ भन्दैछ। त्यो चप्ली फेरि ऊ पर छोडेको छौँ हामीले। यहाँ छ निस्मा यता यतै जाने अरे पसल।
हुँदै जाने अब
ठ्याक्क म नुहाइसक्दा आउँछ। अनि त्यस पछाडि
पानी बसाउँदै गर्नु है।
को खै चाबी साँची बिर्सेर जाँदै
ए यसलाई चाबी नै
गाउँको अर्ग्यानिक ब्याकै चाहिँ 100 रुपियाँमा किन्छ। ल हजुर, म थोरै झार पनि बोकिरहेको छु, यो चाहिँ सुँगुरलाई लगाइदिनु पऱ्यो भनेर। ल हजुर, निस्मा पनि पसलबाट आइसकेछ। कस्ता पनि म पनि टक्क नुहाएर यहाँ बसिरहेको थिएँ। अब हामी खाजा पकाउँछौँ कि पहिले नुहाउने? पहिले नुहाउ,
तपाईँ बनाउँदै गर्नु न।
पानी बसाउ, पानी बसाएर नुहाउनु थाल्यो नि।
मैले त भयो
पानी तातिएपछि ट्याक्कै हुन्छ।
कति बाटो त
ल हजुर, त्यही हो, आगो फुक्दै गर्छु नि त म नि।
संसारकै बाटो बुढो।
अब भोलि असार 15 होइन, अनि दही चिउरा खान्दिनँ, अनि चिउरा पनि लिएको छ निस्माले, तर दही चाहिँ किन्नुपर्छ हजुर। हाम्रो भैँसी ब्याएको छैन, दुना छैन, अनि त्यही भएर दही चाहिँ किन्नुपर्छ। दही चिउरा चाहिँ खाने प्लानमा छौँ। निस्मा पनि नुहाउँछ। ट्याक्क भ्यूहरू यस्तो देखिरहेको छ, हेर्नु नै मौसम। हामीले चाहिँ यहाँनिर पानी पनि बसाइसकेको छौँ खाजाको लागि, थुक्पा बनाउँछौँ। चट्ट गाउँघरको चुल्हामा यसरी टक्कसँगले पकाउँछौँ हामी। ल हजुरहरू, थुक्पा लगाउनु पर्यो म चाहिँ। निस्मा चाहिँ नुहाउँदैछ, अनि थुक्पा चाहिँ एउटा लिएको छ, यसलाई टुक्राएर लगाउँ जस्तो लाग्यो, तर नटुक्रा लगाउनु पर्यो, सर्लक सर्लक्कै बनाउनु पर्यो क्या। अरे हो, यसलाई यो चाहिँ चाउचाउ पनि रहेछ, चाउचाउको चाहिँ झोल बनाउँछौँ हामी, चाउचाउ र अन्डा हालेर। के हो, थुक्पामा चाहिँ हामीले बेसार लगाइएन, अब यत्तिकै सर्लक सर्लक्कै सेतै बनाएर खान्छौँ।
फेरि हाम्रो चाहिँ अलिकति असिङतोके खाले छ क्या, आएर जुठो लाउनु खोजिहाल्छ, किनभने मान्छेको नजिक नजिक आउँछ, भातहरू खाजाहरू बढिदिएर क्या, खाने बेला पनि छुस्से दिएको छ, अरू बेला पनि छुस्से दिएको छ। अनि त्यसपछि पल्केर थुक्पा चाहिँ यहाँ छ, टक्क लगाएर धुनु लिएको छु मैले। अब म चाहिँ रस पनि बनाउनु पर्ने छ, अन्डा र चाउचाउको रस बनाउँछु म आज चाहिँ।
खै है बुढा, के के रस बनाउनुहुन्छ।
हात यहाँ हात पोलेर झन्डै फुल्छ्यो।
लौ लडेको हेर न, हेर न।
हाम्रो फेरि जुठो भएर पनि गरेको छैन आज, बिहान खाने बित्तिकै कोदोबारीतिर लाग्यो पहिला नि। ल
लौ यो टाल्यो।
उता
तातो पो रहेछ हौ।
अलिक लाउन घम घम
अब यति खाएपछि यतै।
चल्लाहरू यत्रो यत्रो भइसक्यो। थोरै रस बनाउनु लागिरहेको छु, अनि म चाहिँ अर्कै तरिकाले बनाउँछु आज। चट्ट लाएर बनाउनु चाहिँ सधैँ फेरि एउटै तरिकाको हो, तर अलिकति छोटो मिठो खाले। प्याज दुईवटा चाउचाउ रहेछ, एउटा चाउचाउ चाहिँ हाल्छु म, दुईवटा हाल्दिनँ, एउटा चाहिँ राखिराख्नु पऱ्यो। हामीसँग दुईवटा अन्डा रहेको छ।
ल हजुरहरू तयार भयो धुवा त। यसमा जुठो भाँडा गर्दैछ, नुहाएर पनि अघि आइसकेको नि, भरे जुठो भाँडा गर्नु गइरहेको थियो, जुठो भाँडा गर्दै गरेर पनि आउँदैछ। त्यो चाहिँ हामीले त्यो बिग्रेको मोबाइलमा साटेको कडाइ दुइटा आज अघि आएको थियो यस्तो साट्ने मान्छेहरू। अनि थोप्पा चाहिँ यहाँ छ हजुरहरू, सेतो छ एकदम सेतो खाले बनाएको छ। ल हजुरहरू अब हामी चाहिँ खाजा खान्छौँ है त। आजको दिउँसोको खाजामा थुक्पा। आमा र फेरि नानी चाहिँ खोइ भन्नुहुन्छ होला, नानी चाहिँ आपाहरूसँग माथि गोठतिर जानुभएको छ।
बटुलमा खाने
थालमै खाऊँ न।
होइन, बटुकोमा खान्छु न।
अनि त्यस पछाडि अब भरे आपाहरूलाई पनि राखिदिन्छौँ खाजा, आपा नानी सबैजनालाई। हामी चाहिँ अहिले खाएर फेरि काम छ, मेरो चाहिँ निकै काम छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कामहरू पनि छ। थुक्पा यसमा चाहिँ बटकुमा खाने अरे, म चाहिँ थालीमा खान्छु।
थोरै खाने म त आज।
हेर्नुहोस् है, रस पनि दामी बनाएको छु मैले। ल हजुरहरू अब हामी चाहिँ यसो लिन थाल्यौँ है खाजा। निस्मा चाहिँ अलिकति खाने अरे, म चाहिँ फेरि खाएपछि चाहिँ टन्नै खाने बानी छ। चट्ट लगाएर ल लिउँ है त। कस्तो भयो, कस्तो हो मिस? अलिक पाकेन है, के भयो?
केही नै हाँसेको।
ल हजुरहरू हामीले चाहिँ थुक्पा खाजा खाइसक्यौँ। निस्मा चाहिँ यहाँ कुखुराहरू मिलाउँदैछ के, भालेले पछि खेदेको खेदेको गरेर। त्यस पछाडि रात पनि पर्नु लाग्यो, ठ्याक्कै 4 बजेछ। आजको भिडियो चाहिँ यहाँभन्दा उता चाहिँ बनाउँदिनौँ हामी, नेक्स्ट भिडियोमा तपाईँहरूलाई पर्खाउनेछु। नेक्स्ट भिडियोमा चाहिँ कस्तो भयो भने अब त्यही हो, दही चिउरा खानेछु। यहाँ त हेर्नुहोस् है, चियाको चिया आउँदैछ यहाँ तपाईँहरू। त्यही हजुरहरू अर्को भिडियोमा भेटौँला। बाई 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 भन्दै हुन्थ्यो।